हेलो नमस्ते गाइज, मेरो नाम चाहिँ कृष्णराज चौधरी र फेरि एउटा नयाँ ब्लग भिडियो लिएर आइसकेको छु। सो आज मेरो अफ डे हो, तर मलाई थाहा थिएन मेरो अफ डे छ भनेर। अनि म चाहिँ सुतेर बसिरहेको थिएँ। 5 बजीदेखि म काममा जान्छु भनेर, 5देखि काम छ अनि 4:40मा निस्किन्छु भनेर। तर 4:30मा मेरो साहुको कल आउँछ अनि केही सोध्नको लागि कामको लागि। अनि म भन्छु कि म काममा जानेवाला छु। अनि भन्छु किन तेरो अफ डे छ आज? मलाई मेरो अफ डे छ, अनि मैले त भोलि मेरो अफ डे छ भनेर सोचेको थिएँ। अनि लाइक होइन आज छ अफ डे। अनि म ठिक छ ठिक छ मैले भनेँ होइन। अनि त्यसपछि मैले चाहिँ रुम टुर बनाउँछु भनेर आज भिडियो सोचेको थिएँ, तर मेरो रुम मेसी छ, मलाई भोक पनि लागेको छ। अनि सबभन्दा इजी खाना बनेको मासु हो, तर मलाई मासु खाँदा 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 दिक्क लागिसकेको छ। एन्ड मलाई मासु खान अलिकति पनि मन छैन, अन्डा पनि खान मन छैन। अनि बिहान नै अन्डा खाएको फ्राई गरेर। सो मलाई चाहिँ भेजिटेबल्स खान मन लाग्यो। सो मलाई कपडा पनि धुनु छ अनि मेरो डिटर्जेन्ट पनि सकिसकेको छ। सो डिटर्जेन्ट किन्न र सागसब्जी किन्न म चाहिँ बाहिर गइरहेको छु। So hello guys and welcome to my channel. अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोजलाई लाइक गरिदिनु होला अनि केही क्वेरी छ भने कमेन्ट गरिदिनु होला। And okay, let's start the video guys. Let's go to Daiso, one of the Harek Mall of Korea, where you can get stuffs under 500, everything, anything. And then we'll go to some vegetable shops and we buy some vegetables. मलाई साँच्चै भेजिटेबल्सको क्रेभिङ भइरहेछ होइन, मासु त हेर्नै मन लागेको छैन। म त मासु किनेर यत्रो मासु मैले फ्यालेको होइन, पोर्क होइन चिकन सब फ्यालिदिएको के। स्टिल मेरो फ्रिजमा छ अझ, अनि त्यसलाई पनि फ्याल्न मात्रै बाँकी छ। Waste of money. So we are going guys, let's go. म चाहिँ ब्लू ज्याकेट लगाएको छु। It's really cold. मेरो रुम यति मेसी छ नि होइन, but I like messy things, किनभने मेरो रुम कम्पेयर मेरो लाइफभन्दा सफा छ मेरो रुम के, किनभने मेरो लाइफभन्दा मेसी थिङ मैले अहिलेसम्म केही देखाएको थिइनँ के। So compare to my life मेरो रुम चाहिँ धेरै सफा छ है। Oh, I lost my face. Again I lost it. Again I lost it. When the world is ending, where is the socks? I wanna be next to you. मेरो रुम धेरै मेसी छ है, तर मैले चाहिँ नेक्स्ट विकको लागि मैले भनेको छु कि म अपलोड गर्छु भिडियो भनेर room tour. So next week for sure upload हुन्छ, किनभने म धेरै काम गरिरहेको छु, मसँग धेरै टाइम छ ब्लग बनाउनु, म कुनै दिन पनि बनाउन सक्छु। फर्स्ट मेरो रुम सफा गर्नु पऱ्यो। I don't want to show you my messy room guys. 그런 거는 절대 안 돼요. 좀 깨끗해 해야 돼요. 깨끗해 꼭 그 다음에 영상을 찍을 거예요. 나 한국말도 잘하는 것 같아요. On the front, wait. Let's go guys. 아이고 진짜로. Where's my face? यो माइक चाहिँ यहाँ तसाउने ठाउँ नै छैन, म के गर्नु, हातमै लिनुपर्छ। बाहिर यति चिसो छ यो, अनि म हिँडेरै जान्छु दाइसो, यहाँबाट 10 मिनट लाग्छ। मसँग धेरै पैसा छैन खर्च गर्न। यो बेला निस्किनु त टाइम त मात्रै पाउँछु। आज पनि छुट्टी छैन भनेर म यतिकै रुममा सुतेर बस्छु। छुट्टी नभएपछि रुममै सुते सुते हुन्छ होइन। सुत्दा सुत्दा बिहान उठ्छु, बिहान भने 11-12 बजी उठ्छु, खाना खान्छु, फेरि बेडमै यतिकै बस्छु बस्छ, टाइम सक्छ। त्यो अल्छी लाग्छ, म सिधै त्यो अल्छी भएको होला क्या मेरो जिन्दगीमा। फेब्रुअरी 14 पनि आउनु थाल्यो क्या, म यस्तो अल्छी भएर हुन्छ, को केटीले मलाई मन पराउँछ क्या, कसैले नै मन पराउँदैन मलाई त। Wherever I go, that's where I follow. तर जे भयो भने आज चाहिँ त्यस्तो चिसो छैन है। यो विकमा फर 2 डेज यति चिसो भएको थियो नि, लाइक माइनस, कुनै कुनै ठाउँमा -22, हाम्रो एरिया इन्चनमा -10, 12 डिग्री, 15 डिग्री पनि गएको माइनस चाहिँ। अनि त्यो बेला त नेक्स्ट लेभल। मैले चाहिँ त्यो I will show you the scenery. So पैसा सेभ गर्नका लागि हिँडेर गइरहेको छु। एन्ड अब म चाहिँ अब आफ्नो ट्वेन्टिजमा छु होइन, अब चाहिँ छिट्टै 21 हुन्छु। सो हामीलाई चाहिँ एकदम कन्सर्न हुनुपर्छ एबाउट the expenses, कहाँ कति एक्सपेन्स गर्नुपर्छ, सेभ गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो। It's really crucial है, किनभने यसरी 11 11 12 12 घन्टा काम कहिलेसम्म गर्न सकिन्छ? 30सम्म गर्नुहुन्छ, म्याक्सिमम् 40सम्म गर्नुहुन्छ। 40 प्लस भएपछि त फेरि गाह्रो भइहाल्छ नि। अनि यो लाइफ मेन्टेन गर्नका लागि, यतिको बेसिक लाइफ पनि मेन्टेन गर्नका लागि we need money. अनि त्यो मनी भनेको सेभिङ, इन्भेस्टमेन्टले दिन्छ। त्यो चाहिँ गर्नु पऱ्यो है। सो म चाहिँ ट्राई गर्छु to save money, unnecessary expenses नगर्नलाई पनि I try. So मेरो सबभन्दा फर्स्ट थिङ भनेको कोरियामा पैसा सेभ गर्नको लागि तपाईँ यदि घरमा बनाएर खाना खानुहुन्छ भने you will save के, किनभने कोरियामा तिम्रो यदि हजुरले सपोज 20 दिन पनि बाहिरबाट एक टाइम मात्र अर्डर गरेर खानुभयो भने पनि तपाईँको महिनाको 20,000 प्लस जान्छ है। तर तपाईँ यदि घरमा बनाएर खानुहुन्छ भने दिनको दुईचोटि तिनचोटि खाना खाएर 10-15 हजारमा तपाईँको एक महिना जान्छ के। सो तपाईँ एकचोटि मात्र के, अनि दिनमा एकचोटि त खानु हुँदैन नि त, दुईचोटि खानुहुन्छ एटलिस्ट पनि। अनि दुईचोटि खानुहुन्छ भने तपाईँ सोच्नु त, सो त्यसले पैसा लास्ट सेभ गर्छ है। सो म I always है, म चाहिँ खाना बनाउँछु जे भयो भने अब युजली अब टाइम सेभको लागि अनि के भन्छ अल्छीले गर्दा म चाहिँ एग फ्राई अनि राइस, भेरी बेसिक। आज हिजो चाहिँ मैले आलु र सागको भुजिया खाएको थिएँ, भेरी लङ टाइम। के हो त्यो बच्चा कस्तो क्युट थियो। I love kids. When the world is ending, I'll be next to. मैले यसरी लिएर माइक समाउनुपर्छ कि यहाँ टाँस्नेवाला, I mean like अब अर्को कपडा लगाएपछि यस्तो झुन्डाउन मिल्छ होइन, अहिले चाहिँ यसमा केही छैन झुन्डाउनलाई। सो ठिकै छ। सिधै गएपछि होइन तल झर्नुहुन्छ भने यसै लगाएर 5 मिनटको वाक हो। अनि I guess कि त्यो दाइसोनिरको त्यो सागको पसल चाहिँ खुल्या होस्, किनभने मार्टमा किन्नुभन्दा बेस्ट साग पसलमा होइन, जुनमा तरकारीहरू बेच्ने पसल हुन्छ नि लोकल, रादर देन मार्टमा गएर। मार्टमा चाहिँ महँगो चाहिँ नभनौँ, तर स्टिल त्यो सागको पसलमा चाहिँ अति सस्तो हुन्छ। मेरो हात दुख्न थाल्यो चिसोले गर्दा।
जल्दी खुल जा भाई साहब, खुल गया। औषधि पसल, औषधि पसललाई कोरियनमा याक भनेको मेडिसिन, कुक भनेको I don't know, cook भनेको I don't know, तर टुगेदर याक भनेको चाहिँ मेडिसिन हुन्छ है। कुक भनेको दुइटै, अब याक कुक मिलाएपछि मेडिसिन पसल हो। कुक भनेको धेरै कुरामा आउँछ, जस्तो मेरो फेभरेट कोरियन फुडमा पनि हेजाङकुक। सो हेजाङकुक भनेको इङ्ग्लिसमा कन्भर्ट गर्ने हो भने पोर्क ब्याकबोन स्ट्यु सुप। मलाई चाहिँ मनपर्छ यो चाहिँ। अन्त यसलाई हेर्नु न मेरो कपाल कस्तो भएको है। ग्रो गर्छु भन्दा अब ग्रो गर्छु सोच्दा सोच्दा है कहिले रिस उठेर गएर कपाल काटिदिन्छु। लास्ट अकवर्ड भयो क्या। यत्रो ठुलो छैन कि अहिले, यसलाई बाँध्नलाई पनि स्टिल मलाई 2-3 मन्थ्स अझ ग्रो गर्नुपर्छ। अनि मसँग टाइम भनेको जनवरी अलरेडी छ। अनि कोरियनमा बेकरीलाई जुन ठाउँमा पाउरोटी भन्छ होइन, ब्रेड भन्छ है, केकहरू बनाउने हुन्छ नि, त्यसलाई चाहिँ पाङछिप भन्छ है। पाङ भनेको ब्रेडलाई पाङ भन्छ, छिप भनेको घर भन्छ होइन। सो युजली धेरै कुरालाई छिप भन्छ होइन। छिप भनेको घर हुन्छ, तर पसललाई पनि छिप भन्छ के। जस्तै अब चिकन रेस्टुरेन्ट भयो होइन, सो पसल भनेको स्पेसली कोरियनमा कागे भन्छ होइन, कागे भनेको सप हो, स्टोर हो। तर चिकन छिप पनि भन्छ है, चिकनको घर भन्छ, त्यस्तो कुरो। सो पाङछिप भन्छ, पाङछिप भनेको where we bake breads. So त्यो अनि रेस्टुरेन्टलाई सिकदाङ भन्छ। 아, 너무 춥다. यदि बस लिनु पर्थ्यो भने यो बसै लिएर जान्थेँ, त्यो बसले 1-2 मिनटमा पुगाइदिन्छ त्यहाँ। तर ठिकै छ। अब जाने र आउने पैसा 3000 सेभ हुन्छ, 3000 नेपाली होइन, 3000 Korean won, which is equivalent to 300 Nepalese rupees. So म बरु 20 मिनट हिँड्छु, के भयो। यो क्यामेरा किनेपछि कस्तो हो क्या, भ्लगिङ क्या इजी गरिदिएको। सो मोबाइल होइन, आइफोनलाई मैले यसरी बोकेर हिँड्दा त कस्तो अक्वर्ड हुन्थ्यो। म चाहिँ परेँ इन्ट्रोभर्ट, मान्छेहरूसँग खासै इन्टरेक्सन गर्न मन नपराउने। अनि त्यस्तोमा ह्यान्डफोन लिएर है, लाइक you can से के यसले खासमा म ब्लग पनि बनाइरहेछु भन्ने देखिरहेको छैन क्या। I'm still holding it and yeah.
अनि फेरि मैले चाहिँ तपाईँहरूलाई कोरियामा रुम कसरी खोज्ने भन्ने पनि भ्लग बनाउनेवाला छु। सबै लिस्टमा छ गाइज है। एन्ड अब चाहिँ एभ्री भ्लग चाहिँ आउनेवाला छ, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ आउँछ। Don't worry for that. Oh, मेरो favourite restaurant, no, not my favourite restaurant, तर मेरो फेभरेट फुड है। मैले भर्खर हेजाङकुक भने नि, यो चाहिँ हेजाङकुकको रेस्टुरेन्ट हो। 24 आवर्स ओपन हुनेवाला रेस्टुरेन्ट हो। कोरियनमा यदि भन्नु पर्यो भने कि 24 आवर्स ओपन हुने रेस्टुरेन्ट छ भने इसिप सासिगान भन्छ है। 24 आवर्स, इसिप सा भनेको 24 अनि सिगान भनेको आवर्स हो। सी भनेको समय हो। जस्तै त्यो भन्नुपर्दा चाहिँ 4 बजे भनेको, अनि ने भनेको 4 भयो, अनि सी भनेको घन्टा है। तर सी अब घन्टा हो भने त सी भनेको घन्टा भयो, तर 4 घन्टा भयो भन्नु पऱ्यो भने सिगान भन्नुपर्छ, ने सिगान भन्नुपर्छ, ने सी भनेर हुँदैन। त्यो चाहिँ टाइम बताउँदा कति बज्यो भनेर सी युज गर्नुपर्छ, कति घन्टा भयो समय बताउँदाखेरि चाहिँ सिगान युज गर्नुपर्छ। मेरो हात पुरै फ्रिज भइसक्यो चिसोले। म धेरै ह्यान्डसम भएर होला है मान्छेहरू मलाई हेर्छन्। शिवा। यो फुट्न थाल्यो चिसोले। When the world is ending, I wanna be next to you. Oh, that's so pretty. So guys, हामी चाहिँ दाइसो आइसकेका छौँ। ओ कस्तो क्युट पपी। यहाँ कोरियाको मान्छेहरू होइन पप्पिजहरूसँग डगहरूसँग लास्ट अब्सेसन छ है। They treat them like their child. त्यो चाहिँ दाइसो हो, सानो हो तर जे भए यही हो। 안녕하세요. नाक रातो रातो भइसकेछ चिसोले गर्दा। हामीलाई डिटर्जेन्ट लिनु छ, ओन्ली डिटर्जेन्ट। सो हेर्नुहोस्, यो चाहिँ 2001 होइन, यही तपाईँ मार्टमा गएर किन्नुहुन्छ भने मैले चाहिँ यो वाला किनेको थिएँ मार्टमा। यहाँ चाहिँ 3001 मात्रै छ, तर मैले त्यहाँ किन्दाखेरि कति परेको थियो, 8000। अनि त्यसमा झन् अझ एक्सपेन्सिभ थियो क्या, 17,000, 18,000, 20,000, 25,000सम्म थियो कि। अनि यहाँ चाहिँ यहाँनिर त्योभन्दा पनि सस्तो छ कि 2000 ओन्ली। सो म चाहिँ एउटा यो फेब्रिक लिन्छु, डिओडोराइजर छ होइन, सो अर्डरलाई चाहिँ दिनुपर्छ। मात्रै चाहिन्छ, मेरो ब्यागमै आउँदैन यार, यो त धेरै ठुलो भयो। त्यसतिर म keep it.
आज केही चाहिँदैन। I don't wanna spend a lot of money, okay? यो पसलमा आएपछि घुम्दा घुम्दा यो पनि लियो, त्यो पनि लियो।
5,000원입니다.
네.
포인트 있으세요?
아니, 없습니다.
네.
체크카드로 결제 시 현금카드로 우선 결제됩니다. 결제 중입니다. 영수 결제가 완료되었습니다.
네, 감사합니다.
영수증이 없으면 교환 환불이 어렵습니다.
네, 감사합니다. 안녕히 계세요. चिसोले गर्दा मेरो तर 5000मा मैले यति यो दुइटा किन्नलाई मलाई 2000 खर्च गर्नु पर्थ्यो, नेपाली 2000 के। त्यही भएर चाहिँ डाइसो is best. अनि यहाँ चाहिँ अगाडि एउटा त्यो सागको पसल छ होइन, सागको पसललाई सागलाई कोरियनमा याप्चे भन्छ। आज के भएको केही छ कि त्यहाँ? बजार धेरै राम्रो बजार। पसल बन्द छ, त्यही भएर फर्किरहेको छु। त्यहाँ पनि एउटा मार्ट छ, त्यहाँ सस्तो पाउँछ। अनि मैले चाहिँ मासु खानै मन छैन क्या, मासु म खाँदै खाँदैन क्या। जे भए पनि सस्तो हुन्छ मासु, मिठो हुन्छ। तर अहिले मासु देख्दा त मलाई वाक्कै लागिसकेको छ क्या। अनि मेरो ब्याग यत्रो भारी ब्याग भइसक्यो। कति? 3 लिटर है, 3 लिटर छ। 2.1 लिटर एउटा थियो, अनि एउटा चाहिँ कति लिटर थियो I don't know. So मैले चाहिँ किनेँ अहिले प्याज र बन्दा, अनि त्यसपछि यो चिप्स किनेँ। अब घर गइरहेको छु। फेरि यो रोटरीतिर आइसक्यो। म उतापट्टि गएको थिएँ अनि यताबाट आइरहेको छु। सो बस्दा बस्दा बाटोहरू सब गल्ली गल्ली थाहा भइसक्यो त, 6 महिनामा त कसरी नथाहा हुनु है। सो गाइज, म तरकारी किनेर आएँ अनि बनाइसकेँ। हेयर दुईवटा अन्डा फ्राई र बन्दा आलु प्याज मिलाएर भुटेको जस्तै। अनि भयो यति। अब नि भात अनि त्यति खाने हो। अनि अहिले घर पनि फोन गरेर अब खाँदै बोल्दै फ्यामिलीसँग है guys, we need to keep on talking to our parents. Okay guys, so this much for this video guys, and hope you gonna enjoy this video. Thank you for watching my video guys, and please like, share, subscribe my channel guys. Thank you, bye bye.